किसान मारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। किसानको माग सुनवाई गर, सुनवाई गर, सुनवाई गर। किसानको माग सुनवाई गर, सुनवाई गर।
यतिको लामो समयदेखि हामी यो पराललाई सहज ढङ्गले ल्याउनको लागि सरकारसँग हामीले पटक पटक आग्रह गऱ्यौँ। हामीले कहिले सडक आन्दोलनको पनि गऱ्यौँ, मन्त्रालयमा बसेर हामीले सरकारसँग वार्ता गऱ्यौँ, मन्त्रीलाई भेटेर हामीले कुरा गऱ्यौँ। हामीले पटक पटक हाम्रा आग्रहहरूलाई जहिले पनि लत्याइने काम गरेको छ। सबै कुराको सुनवाई भएको छ, तर कृषिको कुराको सुनवाई कहिल्यै पनि भएको छैन, कुनै पनि सरकारले गरेको छैन। यो कृषिप्रतिको सबैभन्दा ठुलो अनुदार हो। 62% किसानहरू भएको देशमा हरेक आन्दोलनमा तिनै किसानहरूले आफ्नो अमूल्य योगदान दिनुभएको छ। यिनै नेताहरूलाई तिनै किसानहरूले पाल्नुभएको छ। तिनै किसानहरूले पालिएका नेताहरू सरकारमा पटक पटक पुग्नुहुन्छ र ती किसानहरूप्रति व्यवस्था गर्नुहुन्छ। आफूलाई किसानको महान नेता भनेर भन्नुहुन्छ र तिनै किसानका मागहरूलाई जहिले पनि व्यवस्था गरिने काम भएको छ। र आज हामी बाध्य भएर यो परिस्थिति निर्माण गरिएको हुनाले हामी बाध्य भएर सडकमा आउन बाध्य भएका छौँ। मैले अघि नै साथीहरूलाई भने, हामी एकछिन पनि फुर्सद नभएका मान्छेहरू छौँ। हामी एकछिन पनि फुर्सद नभएका मान्छेहरूलाई सडकमा आउन बाध्य नपारियोस्। 62% किसानहरू सडकमा आएको दिन के हुनुहुन्छ यो मुलुकमा? यो मुलुकमा कहाँ पुग्छ होला यो मुलुक? त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, यही मञ्चबाट म सरकारलाई आग्रह गर्न चाहन्छु, हामीले वार्ता गर्न खोजिरहेछौँ। हामी वार्ता गर्न कसरी जाने? मन्त्रालय जाँदाखेरि हाम्रो सुनवाई नहुने परिस्थिति छ। गृहमन्त्रीलाई भेट्नको लागि मैले आज बिहानदेखि कोसिस गरेको छु। म सिंहदरबार जाने बाटो हामीले पाइरहेको छैनौँ, कसरी जाने? मन्त्रीको पिएलाई फोन गर्दाखेरि उहाँले रिसिभ गर्नुहुन्न। मैले म्यासेज गरेको छु, हाम्रो पराल रोकिएको छ, तपाईँले भेट दिनुपर्छ भनेर हामीले भन्दाखेरि पनि एकचोटि पनि फोन आएको छैन। मैले प्रधानमन्त्रीको सल्लाहकारलाई म्यासेज गरेँ, मैले फोन गरेँ, उहाँले हामीले यस कुराको रेस्पोन्स गर्नुभएको छैन। यसको मतलब के हो भनेर भन्दाखेरि सबै सरकारहरू जुन जुन सरकार आए पनि किसानप्रति अनुदार छन्। यी अनुदार सरकारलाई हामीले घुँडा टेकाउनको लागि सडकमा आउन बाध्य हुनुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसैले आदरणीय साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हामी हाम्रा कुरालाई लिएर सडकमा नआउने हो भने, हामी सधैँ बेफुर्सदी छौँ मात्रै भनिराख्ने हो भने 20 वर्षदेखि हामीले भोगिरहेको यो समस्या अरू पचासौँ वर्ष जानेछ। त्यसैले एकपटक हामीले हाम्रा सबै कुराहरू छोडेर हामीले ठप्प पार्ने गरी देशैभरि उठ्नुपर्ने जरुरी छ। मैले थाहा पाइरहेको छु, देशैभरि आज यही विषयलाई लिएर आन्दोलित छ मुलुक। हाम्रा किसानहरू धनगढीमा आज अहिले प्रदर्शन गरिराख्नु भएको छ। उनीहरूको माग के हो त भन्दाखेरि पराल खेर गइरहेको पराल सडकमा हामीले ल्याएर फलाएर एउटा चाहिँ उन्नत खानेकुरा खुद हामी खुवाउँछौँ भनेर भनिराख्नु भएको छ। गाईलाई हामीले पराल दाना खुवाउँछौँ भनेर भनिराख्नु भएको छ। यति एउटा सिम्पल माग राज्यसँग हामीले के मागेको हो र? 62% किसानलाई यो सरकारले पाल्नु परेको छैन, रोजगारी दिनु परेको छैन। रोजगार पनि दिएर आफै गरिरहेका, आफ्नो श्रम आफै गरेर खाइरहेका किसानहरूप्रतिको जुन यो व्यवस्था छ, यो व्यवस्थाप्रति हामी किसानहरू खेद व्यक्त गर्न चाहन्छौँ। म सबै साथीहरूलाई आफ्नो थलोबाट यस कार्यक्रमको लागि सफल पार्नको लागि आउनुभयो। साङ्केतिक रूपले माइतीघर मण्डलामा बसेर आज हामीले सरकारसँग खबरदारी गऱ्यौँ। यो खबरदारीको लागि सबै साथीहरू यहाँ उपस्थित हुने साथीहरूलाई म धन्यवाद दिएर भोलि कार्यक्रमहरू फेरि हामी बसेर तपाईँहरूलाई सूचना गर्नेछौँ। सिडिओ कार्यालयलाई हामीले जानकारी गराएका छौँ।